The Bravo Delta Show, brought to you by Maruti Cement and Seiko. Dr. अमरेश कुमार सिंह, welcome to the Bravo Delta Show.
Thank you.
Doctor साहब, म एकैछिन यहाँलाई रेट्रोस्पेक्टिभ प्लेटफर्ममा लिएर जान चाहन्छु। आजभन्दा करिब 18 वर्ष अगाडि तपाईँ जुन बेला नेपाली राजनीतिमा एकाएक देखा पर्नुभयो, कतिपय राजनीतिक पर्यवेक्षकहरूलाई, कतिपय राजनीतिलाई फलो गर्ने मानिसहरूका लागि र राजनीतिमै होमिएका मानिसहरूका लागि पनि तपाईँ एक किसिमको एलियन राजनीतिज्ञ हुनुहुन्थ्यो। त्यस ताका मैले 12 बुँदेको रेफरेन्समा बसेर तपाईँको पहिलो अन्तर्वार्ता करिब 18 वर्ष अगाडि लिएको मलाई सम्झना छ। र तपाईँले जसरी क्यान्डिडली चाहिँ नि 12 बुँदेमा जे लेखिएको भए तापनि नेपालमा यस्तो किसिमको चाहिँ नि एग्रिमेन्ट भएको छ, नेपाली कङ्ग्रेसले गणतन्त्र स्वीकार्ने र नेकपा माओवादी, तात्कालीन नेकपा माओवादीले मल्टिपार्टी डेमोक्रेसी स्वीकार्ने, जुन 12 बुँदेको अक्षरशः सम्झौता अथवा जे भनौँ त्यसलाई समझदारी त्यसमा देखिँदैन थियो। त्यसको फलस्वरूप तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पब्लिकली तपाईँलाई आक्रोश व्यक्त भएको भिडियो रेकर्डिङ पनि कतै सुरक्षित नै होला। यो प्रिफेसमा तपाईँको रोल एकाएक तपाईँ नेपाली राजनीतिमा तपाईँले प्रवेश कसरी पाउनुभयो, तपाईँको त्यो भित्री कुराको चाहिँ नि उजागर गर्ने मोरल पेडेस्टल के थियो, त्यसका बारेबाट आजको कुराकानी सुरु गरौँ न।
तपाईँले बडा सान्दर्भिक प्रश्न उठाउनुभयो। जुन 62-63को आन्दोलनको इभमा, त्योभन्दा पहिला जुन 12 बुँदे भएको थियो, 12 बुँदेमा हाम्रो सक्रिय भूमिका थियो। किन सक्रिय भूमिका थियो भने म त्यो बेला भारतको दिल्लीमै जवाहरलाल नेहरू युनिभर्सिटीमा पिएचडी गर्दै थिएँ, एमफिल सकाएर पिएचडी गर्दै थिएँ। अनि र त्योभन्दा पहिला पनि म जन्मजात डेमोक्रेट हो, म काङ्ग्रेसमा थिएँ, स्पेसली गिरिजाबाबुसँग, शेरबहादुरसँग मेरो केही साइनो थिएन, पहिला पनि थिएन र मेरो आइकन पनि कहिले थिएन। हामी आइकन के हुन्छ, राजनीतिमा जबसम्म कुनै आइडियल्स हुँदैन, आइडियोलोजी हुँदैन, त्यो राजनीति गर्न बेकार छ, त्यो अपर्च्युनिजम भन्छ त्यसलाई। मेरो आइडियोलोजी बिपी मान्ने, बिपीलाई हामी आइडियल मानेर राजनीतिमा सक्रिय थिएँ, तर म डाइरेक्ट भोट पोलिटिक्समा थिएन, यस्तो पब्लिक लाइफमा थिएँ। तर म प्रवेश त म त्योभन्दा पहिला अनि 51-52 सालदेखि नै मैले गिरिजाबाबुको नजिकको मान्छे थिएँ र मलाई 54 सालमा गिरिजाबाबुले गोरखापत्रबाट
प्रवेश कसरी पाउनुभयो भन्नुहोस् न। 54को छोडिदिनुहोस्, 62-63 ताका तपाईँ जेएनयुमा अध्ययनरत रहँदा 12 बुँदे सहमतिका लागि जसरी दिल्लीमा चाँजो पाँजो मिलिरहेको थियो, त्यसपछि तपाईँको प्रवेश भयो।
हजुर हजुर, होइन होइन, चार्ज म तपाईँलाई बताउँछु।
तपाईँको प्रवेश कसरी भयो?
गिरिजाबाबुले नै हामीलाई जिम्मा दिनुभयो कि यहाँबाट जो पनि गएको, चाहे महन्त ठाकुर हुन्, त्यो बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो, डाक्टर रामनारायण यादव होस् अथवा कृष्ण सिटाल होस्, उहाँहरूको लागि दिल्ली नयाँ थियो, न त्यहाँको बाटो थाहा न त्यहाँको ठाउँ थाहा, र त्यो बेला यस्तो उहाँहरूको स्थिति पनि थिएन कि ट्याक्सी चढेर जाने। त्यो बेला हामी धेरै अटो चढ्थ्यौँ, अटो रिक्सा भन्छ टेम्पोलाई, हामी नेपालमा टेम्पो भन्छौँ, तर यहाँ दिल्लीमा अहिले पनि अटो भन्छ। अटो रिक्सा भनेको तीन पाङ्ग्रे जुन हुन्छ नि, एकदम सस्तो पनि हुन्छ। अनि निम्न वर्गहरू या होइन होइन, म तपाईँलाई बताउँछु, म होइन
त्यो अटोको कुरा छोडिदिनु, तपाईँ जसरी अटोमेटिकली चाहिँ नि नेपालको राजनीतिको फ्रन्ट सिटमा जसरी देखिनुभयो नि, त्यस ताका if you remember तपाईँको मेन्टर्सहरूमध्येका एक एसडी मुनिसँग पनि मैले अन क्यामेरा कुरा गरेको छु, स्वर्गीय सीताराम येचुरीसँग पनि मैले अन क्यामेरा कुरा गरेको छु, स्वर्गीय डिपी त्रिपाठीसँग पनि मैले अन क्यामेरै कुरा गरेको छु।
हजुर
उहाँहरूको समीपमा रहेर तपाईँले त्यति बेला धेरै काम गर्नुभयो होला,
होइन, एउटा कुरा के भने होइन,
किनभने त्यति बेला कङ्ग्रेस इन्डियन इस्टाब्लिसमेन्टले कम्युनिस्ट ब्लक अफ इन्डियालाई नेपाल आउटसोर्स गरिदिएको थियो, मान्नुहुन्छ?
म ठ्याक्कै त्यो कुरा मान्दैन। किन मान्दैन भने जुन राजाको माघ 19को घटनापछि त्यसलाई भन्छ फेब्रुअरी 1, 2005 को घटनापछि दलहरूलाई यहाँ के नेताहरूलाई यहाँ बस्ने स्थिति भएन र गिरिजाबाबु पनि हाउस अरेस्टमा हुनुहुन्थ्यो। त्यो बेला उहाँ केही मलाई पनि बोलाएर भन्नु कि केही मान्छेलाई तपाईँलाई थाहा छ, फेरि म बच्चादेखि म इन्डिया पढेको कारण इन्डियाको सबै ठाउँ प्रायः जसो ठुलो ठुलो ठाउँ थाहा थियो र मेरै जिम्मा लगाएर कहिले कहिले यहाँबाट ठाकुरजीलाई लग्ने, कहिले सिटौलाजीलाई लग्ने, राममोहन डाक्टर साहबहरू उनी आफै आउने।
त्यसो भए काठमाडौँ दिल्ली अटो चलाउनुहुन्थ्यो, त्यसो भए राजनीतिक अटो चलाउनुहुन्थ्यो तपाईँ होइन?
होइन, एउटा कुरा के भने त्यहाँ फेरि के भने दिल्लीको प्रायः धेरै नेतासँग सम्पर्क पनि हाम्रो थियो र ग्रुपमा नेपालमा आन्दोलनको लागि एउटा सदस्यता अथवा एउटा गुडविल निर्माणको लागि त्यो बेलाको सरकारमा बसेका मन्त्री या बाहिरको मान्छे नेताहरूसँग पनि भेटघाट हुने र उनीहरूले एउटा ग्रुप क्रिएट गरेको थियो। त्यसमा बीजेपी थिएन, नेपाल सोलिडरिटी ग्रुप, नेपालको सोलिडरिटी ग्रुपमा त्यसमा कम्युनिस्टहरू पनि थियो। किनकि सीताराम येचुरी र डीपी त्रिपाठीलाई 12 बुँदेमा नेपालको जर्नलिस्टहरूले ओभर रेटेड गरेछ, त्यसको त्यति भूमिका थिएन साँच्चै भने।
किन गराइयो त? क्यामोफ्लज गर्नु थियो, डिकोईको रूपमा प्रयोग भएका थिए।
होइन, एउटा कुरा के होइन के भने कि काङ्ग्रेसका लिडरहरू त्यति नेपाल नआउने, उहाँ यहाँ आइराख्ने र उहाँको त्यो बेला हाइड्रो पावरमा इन्ट्रेस्ट थियो जिन्दल ग्रुपको। तपाईँलाई यदि साँच्चै भने यो नेताहरूको के हुँदो रहेछ भने फ्रीमा टिकट र होटलमा बसाइदियो भने जहाँ पनि जान तयार हुन्छ र त्यसमा पनि आर्थिक हिन्दुस्तानमा पनि छ।
ए, हिन्दुस्तानमा पनि त्यो छ चलन।
किनकि सीताराम येचुरी आएर गिरिजाबाबुसँग पर्सु गर्थ्यो कि अपर कर्णाली अथवा अरुण थर्ड जिन्दललाई दिने कुरा थियो र जिन्दलको हिसाबमा व्यक्ति, तर मान्छे त्यही भन्थ्यो कि तर उहाँको भूमिका त्यति थिएन, बरु भूमिका भनेको पोलिटिसियनको हिसाबले प्रणब मुखर्जीको थियो। तपाईँलाई म बताउँछु कङ्ग्रेसको तर्फबाट एसडी मुनिको त भूमिका थियो, किनकि एसडी मुनि पहिल्यैदेखि बाबुरामजी उहाँको विद्यार्थी नभए पनि, जस्तै म उहाँको डाइरेक्ट विद्यार्थी हुँ, म उहाँकै अन्डरमा पिएचडी गरेको छु, तर जो उहाँको अन्डर सब्जेक्टै फरक थियो, किनकि उहाँ इन्टरनेसनल रिलेसनको प्रोफेसर हो, बाबुरामजी सिएसआरडी भन्छ, सेन्टर फर
कङ्ग्रेसको तर्फबाट एसडी मुनिको। तर एसडी मुनिको नेपाल हेर्ने दृष्टिकोणसँग तपाईँ आज विद्यार्थी चाहिँ नि सहमत हुनुहुन्छ कि डिफ्रेन्सेस छ तपाईँको?
होइन। एउटा कुरा के भने एसडी मुनि भारतीय नागरिक, उहाँ भारतको इन्ट्रेस्टबाट नेपाल हेर्नु छ, म नेपाली नागरिक हुँ, नेपालको धरतीपुत्र हुँ, म नेपालको इन्ट्रेस्टले हेर्नु छु। त्यस कारणले उहाँले हेर्ने हरेक दृष्टिकोणलाई मैले एज it is कसरी स्वीकार गर्न सक्छु, किनकि उहाँ
ओके, क्यारी अन। अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो?
त मैले के भने कि त्यो बेला जुन सरकारका मन्त्रीहरू प्रणब मुखर्जीसँग पनि हामी कतिचोटि भेटेँ, त्यो बेला उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो र नटवर सिंह परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्यो बेला मलाई लाग्छ कि यो कुरामा फेलिसिटेट गराउनमा तत्कालीन फरेन सेक्रेटरीको पोजिटिभ भूमिका थियो श्याम शरणजीको, र जोइन्ट सेक्रेटरी त्यो बेला रञ्जित रे थियो मन्त्रालयमा, विदेश मन्त्रालयमा। उहाँहरूले नै धेरै मिटिङहरू म्यानेज गरिदिएको हो, जुन मिटिङ हामीले किनकि त्यहाँको मिनिस्टरहरू सिधै नभेट्न खोज्ने, त्यस कारणले हामी हरेक पार्टीको ग्रुपमै जान्थ्यौँ भेट्न। अनि र त्यो अवस्थामा 12 बुँदेको भइसकेपछि जब आन्दोलनको तयारी हो, त्यसको लागि पनि एउटा टास्क फोर्स बनेको थियो।
अहिले एकैछिन let's hold our thoughts there है। एकैछिन यो जुन ब्याकड्रपमा अहिले तपाईँले हिन्दुस्तानमा अथवा दिल्लीमा भइरहेको राजनीतिक क्रियाकलापको एउटा स्केच दिनुभयो नि, त्यो स्केचको ब्याकड्रप चाहिँ नेपाल थियो।
हजुर हजुर
नेपाल थियो, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपाको आन्तरिक कङ्ग्रेसमा लडाइँ चलिरहेको थियो, होइन?
हजुर
चलिरहेको थियो नि।
चलिरहेको
सशस्त्र विद्रोहका नाममा माओवादीहरू अलरेडी हान्ने हानिने ठाउँमा पुगिसकेका थिए।
हजुर
त्यसपछि अन्य पोलिटिकल पार्टिजहरूको तत्समयमा खासै सरकार र विपक्षीको बाहेक अरू कुनै रोल त्यति देखिँदैन, स्ट्याब्लिस हुँदैन। यी सबै आन्तरिक लडाइँहरू थिए। यी आन्तरिक लडाइँहरूको बिचमा तात्कालीन राजाले माघ 19 को घटना मातहत रहेर सत्ताको बागडोर आफ्नो हातमा लिएको अवस्था थियो। त्यो पनि डोमेस्टिक थियो।
हो।
यो सबै डोमेस्टिक झैँझगडामा छिमेकीको प्रवेश जसरी भयो नि, एउटा छिमेकीको प्रत्यक्ष रूपमा हिन्दुस्तानको जसरी प्रवेश भयो, त्यही बेलादेखि भाइ फुटे गँवार लुटेको अवस्था वा नेपाली राजनीतिले आज 18 वर्षपछि भोगिरहेको जुन अवस्थिति छ, त्यसको प्रस्थान बिन्दु त्यही 12 बुँदे सहमति र त्यस पश्चात डेभलप भएको नेपाली राजनीतिलाई जान्छ त्यो दोष भन्दाखेरि म गलत हुन्छु?
तपाईँ गलत, म तपाईँलाई अलि इतिहासमा लग्न चाहन्छु।
प्लिज।
1950मा, मलाई अङ्ग्रेजी डेट छ किनकि म अङ्ग्रेजीमा अनि रिसर्च गरेको छु, अनि 90 या त्यसलाई नेपालीमा भनौँ 7 सालमा राजा त्रिभुवन पनि भागेर दिल्ली गएको हो। अनि सुन्नु सुन्नु, let me complete. 46 सालको आन्दोलनको लागि यही चाक्सीबारीमा गणेशमान सिंहजीको घरको जुन कम्पाउन्ड छ त्यसमा तत्कालीन नेता चन्द्रशेखरदेखि लिएर एमजी अकबरदेखि सुब्रमण्यम स्वामीदेखि सबै आएकै हो र जातीय भाषण दिएको हो। त्यस कारणले कुनै पनि राष्ट्रको, खास गरी कमजोर राष्ट्रको यदि डोमेस्टिक म्याटर डोमेस्टिक मात्र रहँदैन, म त्यो अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले बताउँछु, छिमेकीलाई दूरगामी प्रभाव पर्ने छिमेकीले पनि आफ्नो रोल खोज्छ र छिमेकीले प्रभावित गर्छ। किनकि मैले राजाको तर्फबाट 3-4वटा मेजर मिस्टेक भएको थियो, त्यो पनि म तपाईँलाई आज नेपाली जनतालाई भन्नै पर्छ। एउटा उहाँले बाङडुङ सम्मेलनमा जानुभएको थियो। बाङडुङमा जाँदाखेरि इन्डियन प्राइम मिनिस्टरसँगको साइड लाइन मिटिङको कुनै अति थिएन, फिक्स थिएन। तर त्यो बेलाको तत्कालीन इन्डियन विदेश मन्त्री थियो नटवर सिंह, परराष्ट्र मन्त्री, हामी नेपालमा परराष्ट्र मन्त्री, इन्डियामा विदेश मन्त्री भन्छ। परराष्ट्र मन्त्री राजाको डिस्टेन्ट रिलेटिभ थियो कुनै न कुनै रूपले। उहाँले फरेन मिनिस्टरले एप्रोच गरेर ग्यारेन्टी लिएर मनमोहन सिंह भेटाउनु भयो। मनमोहन सिंह यति मात्र भनेको थियो कि तपाईँले जुन डाइरेक्ट पावर लिनुभएको छ, जुन माघ 19मा उहाँ डाइरेक्ट पावर आफै मन्त्री परिषदको अध्यक्ष बन्नुभयो र दुईजना उपाध्यक्ष बनाउनु भयो, त्यो फेरि तपाईँ दलमा फर्काउनुहोस्, हामीलाई कुनै समस्या छैन। तर राजाले त्यो गर्नु भएन, उल्टै के गर्नुभयो, सार्कको बैठक थियो ढाकामा। ढाकामा जाँदाखेरि बिहानै ब्रेकफास्टमा स्मलर इन्डिया बाहेक, except India, rest SAARC country informally ब्रेकफास्टमा बसेको थियो। सबैले राजालाई भने कि तपाईँले प्रस्ताव गर्नुहोस् कि चाइनालाई अब्जर्भर, इन्डियालाई ठेगाना लगाउनु या इन्डियालाई कन्टेन गर्नलाई चाइना सार्कमा आइदिएपछि इन्डियाको रोल घट्छ। सबैले भन्यो कि तपाईँ प्रस्ताव गर्नुहोस् र हामी सपोर्ट गर्छौँ। फर्मल मिटिङमा, औपचारिक मिटिङ जब सार्कको सुरु हो, त्यसमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रस्ताव राख्नुभयो कि चाइनालाई सार्कमा अब्जर्भरको रूपमा।
अब्जर्भरका रूपमा,
तर जुन इन्फर्मल वाला जुन भनेको थियो हामी साथ दिन्छु, none of the country endorse गर्यो न सपोर्ट गर्यो। तपाईँ राजा अहिले जिउँदै हुनुहुन्छ, सोद्धा हुन्छ।
होइन, तर at the same time China बाहेक तात्कालीन हिसाबमा अफगानिस्तानको सार्कमा इन्क्लुजन पनि एउटा अर्को पोइन्ट थियो।
हो त।
त्यसमा राखेको नेपाली राष्ट्राध्यक्षले राखेको ओपिनियन वेस्टर्न वर्ल्डलाई लिक गर्ने पनि काम इन्डियाले गर्यो। फर इक्जाम्पल, उहाँले के भन्नुभएको थियो त्यो मिटिङ, अर्को एउटा साइडलाइन मिटिङमा भने रिट्रिटको मिटिङमा, यो पनि बाहिर आइसकेको छ कि अफगानिस्तान हाम्रो छिमेकी हो, तर एक मात्र सार्क मुलुकसँग उसको बोर्डर गाँसिएको छ, उसलाई सार्क मुलुक बनाउनका लागि कुनै दुविधा हुँदैन।
होइन
तर एट the same time हाम्रो 3-4वटा सार्क नेसनसँग चाहिँ नि बोर्डर जोडिएको चाइनालाई अब्जर्भरका रूपमा राख्दाखेरि के फरक पर्छ भन्ने प्रपोजलका आधारमा भएको हो जस्तो लाग्छ, यदि डिटेलमा जाने हो भने।
होइन, एउटा कुरा के हो भने कुनै पनि सार्क कन्ट्रीको कुनै पनि अर्को सार्क कन्ट्रीसँग 3-4सँग बोर्डर छैन। तपाईँ हरेकको हेर्नुहोस्, पाकिस्तानको श्रीलङ्कासँग बोर्डर होइन, होइन,
तर अक्युपाइड त थियो नि त। अफगानिस्तानको एउटै डिमेरिट के थियो भन्दाखेरि त्यसको सभरेन्टी कम्प्रोमाइज थियो। त्यति बेला वेस्टर्न अलायन्सको चाहिँ नि अक्युपेसन अफगानिस्तानमा थियो र नेपालको कन्सर्न चाहिँ नि यदि अफगानिस्तानलाई सार्कमा इन्क्लुड गर्ने हो भने त्यसको अक्युपेसनको सिपेज साउथ एसियन रिजनमा पर्छ भन्ने कुराको आङ्कलन गर्नु वा प्रिएम्सन गर्नु त गलत थिएन नि।
होइन, एउटा कुरा के भने त्यो आकलन गरेर राजाले उठाएको होइन। इन्फर्मल मिटिङमा पाकिस्तानदेखि लिएर मालदिप्सदेखि लिएर उहाँले भन्यो र उहाँ त्यो जालमा फस्नुभयो। मेरो बुझाइमा तपाईँलाई बताउँछु, राजाले स्वविवेकले त्यो प्रस्ताव गरेको होइन। तपाईँ राजासँग भेरिफाई हुन सक्नुहुन्छ,
तपाईँहरूको राजासँग भेट भयो गणतन्त्र आएपछि?
मेरो भेट भएको छैन,
कहिले पनि भेट्नु भएको छैन?
छैन।
ल बताउनुहोस्।
त्यसै कारणले एउटा कुरा के हो भने त्यो मैले किनकि म आइआरको विद्यार्थीको नाताले र त्यो बेला राजाको हरेक एक्टिभिटिज पनि हामी नजिकबाट निहालिरहेको थिएँ, किनकि हामी गणतन्त्रको पक्षमा थियौँ, शान्ति प्रक्रियाको पक्षमा थियौँ। तपाईँलाई प्रष्टै बताउँछु, त्यो हिसाबले जुन हामी त्यहाँ राजाले जुन राख्यो, राजाको लागि त्यो बुमराङ गर्यो। किनकि कल्चरली, म त्यसको विद्यार्थीको नाताले तपाईँलाई बताउँछु, कल्चरली पनि जोग्राफिकली पनि चाइना साउथ एसियाको पार्ट होइन। एउटा मात्र मेन उद्देश्य राजाले कसको अनि भ्रममा पर्नुभयो मलाई थाहा छैन, तर चाइनालाई सार्कमा राख्नु कुनै तुकबन्दी नै छैन।
अफगानिस्तानको त कम्तीमा पाकिस्तानसँग बोर्डर छ र पहिला पनि
इन्डियन पर्सपेक्टिभबाट हेर्ने हो भने चाइनालाई अब्जर्भर स्टेटस दिँदाखेरि अब्जेक्सनल भयो माने, तर
हजुर। भयो। अरू कन्ट्रीले पनि साथ दिएन नि। मैले तपाईँलाई बुझाउनै सकिनँ। के भयो भने राजाले कुरा उठाएपछि
साथ नदिँदा भन्दा पनि they back track, इन्डियन हेजिमिनीमा उनीहरू फसे, त्यसमा हामी शहीद भयौँ होइन त, नेपाल शहीद भयो।
back track भयो नि। हो, किनकि यदि त्यही 5-6 कन्ट्री राजालाई सपोर्ट गरेको भए एक्लै राजा शहीद हुन्थेन। तर त्यहाँ त राजा एक्लै पर्यो नि, आइसोलेसन भयो नि। अनि त्यसै किनकि फर्मल मिटिङमा त इन्डियाको अगाडि त बोल्न सकेन नि अरूले।
तर अन्य तरिकाले त शहीद भए नि त।
हो, दोस्रो कुरा एउटा
पाकिस्तानमा धेरै रेजिम चेन्ज भयो, बङ्गलादेशमा त्यत्रो पपुलर गभर्मेन्ट एक्जाइलमा गएर बस्नुपर्ने भयो होइन, श्रीलङ्कामा कस्तो कस्तो काण्ड भयो, माल्दिभ्समा भयो।
अर्को तपाईँलाई बताउँछु, होइन तपाईँलाई बताउँछु, राजा होइन तपाईँलाई म बताउँछु, अर्को पार्ट पनि तपाईँलाई बताउँछु। राजा डिलेमामा दुईटाको कारणले पर्यो। एउटा नारायण सिंह पुन जो अनि राजाले विश्वास गरेर माओवादीसँग वार्तामा राखेका थिए। अर्को अनि त्यो जुन रमेशनाथ पाण्डे परराष्ट्र मन्त्री थियो, उहाँले गलत राजालाई ब्रिफिङ गरिराख्नु भएको थियो। उहाँले यो भ्रम दिइराख्नु भएको थियो कि म इन्डिया पनि म्यानेज गर्छु, अमेरिका पनि म्यानेज गर्छु, अनि चाइना पनि म्यानेज।
यो तपाईँको इन्फर्मेसन कि एनालिसिस? ओके,
इन्फर्मेसन तपाईँले राजासँग सोध्न सक्नुहुन्छ। राजा आफै कति मान्छेलाई भन्नुभएको छ कि अनि मलाई डिलेमामा राख्यो रमेशनाथ पाण्डे। त्यस कारणले आजको दिन
यो पनि तपाईँको इन्फर्मेसन कि तपाईँले बिचमा भेटिसक्नुभयो क्या हो राजालाई?
छैन, म भेटेको छैन, तर म त्यसको विद्यार्थी हो नि। म त एक एक घटनाको त जस्तै अहिलेकै घटनाक्रम, अहिले त म पोलिटिसियन पनि हो, घटनाको त यदि हामी न्यारेटिभ राख्दैन र त्यसको कन्सिक्वेन्स राख्दैन त त्यो राजनीति गर्नेको त कुनै कामै छैन। जस्तै तपाईँहरू जस्तो त नामुद जर्नलिस्ट सबै घटना राख्नुहुन्छ भने मेरो त
हाम्रो त कामै तपाईँहरूले रङ्गमञ्चमा देखाउनु भएको नाटकलाई हेरेर त्यसबाट अर्थ निकाल्ने नै हाम्रो काम हो।
हाम्रो पनि त काम त्यही हो होइन। तर त्यसको बावजुद पनि के भन्छु नि कि अब अहिलेको पोलिटिक्सको कुरा गरौँ, किनकि त्यो हिस्टोरिकल फ्याक्ट जुन छ त्यो already part of the history भइसकेको छ।
तर अलिकति डिलिङ चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई। किन भनिरहेको छु भने तपाईँ यसलाई बिर्सिन नखोज्नुहोस्, किनभने तपाईँको राजनीतिक अवतरण पनि त्यही बेला भएको थियो।
हजुर।
तपाईँलाई एउटा सङ्गीन आरोप लाग्ने गरेको पनि थियो कङ्ग्रेसभित्रैबाट पनि, अमरेश सिंह प्लान्टेड मान्छे हो। The Bravo Delta Show, brought to you by Maruti Cement and Seiko. तपाईँलाई एउटा सङ्गीन आरोप लाग्ने गरेको पनि थियो कङ्ग्रेसभित्रैबाट पनि, अमरेश सिंह प्लान्टेड मान्छे हो,
त्यो गलत थियो। किनभने एउटा कुरा के भने जुनसुकै पार्टीमा, कङ्ग्रेसमा मात्र होइन, यदि पुरानालाई मौका पाएन नयाँ आएपछि त्यस्तै भन्छ। तपाईँलाई बताउँछु, म त त्यसको लागि एकदम नयाँ चेहरा थिएँ पब्लिकको लागि, किनकि म त अस्कल क्याम्पस पढाएर गएको थिएँ पिएचडी गर्न। र पिएचडी गर्दा गर्दा यो अनि 12 बुँदेमा इन्भल्भ हुँदाखेरि, किनकि जेएनयुमै हार्डली 2-3 जना हामी डेमोक्रेट थियौँ, बाँकी सबै नेपालका वामपन्थी विचारधाराकै विद्यार्थीहरू त्यहाँ पढिरहेको थिए। 50-55 जनामा 5 जना पनि कङ्ग्रेसप्रति विश्वास राख्ने मान्छे थिएन। एक दुईजना त अनि भनौँ न राजाको समर्थक पनि त्यहाँ त्यो बेला पढ्दै थिए। मैले के भन्न खोजेको भने कि डोमेस्टिक कुराले यदि राजाले डाइरेक्ट सत्ता नलिएको भए यो अवस्था पुग्थेन। र अहिले तपाईँले जुन स्खलन देखिराख्नु भएको छ, जो 62-63 को आन्दोलनको नेतृत्व गरेको थियो त्यो सबैको उठीबास छ आजको दिनमा।
इन्क्लुडिङ योर्स।
हाम्रो पनि हामी उठीबास छ नि।
उठीबास छ अहिले तपाईँको?
एउटा कुरा के भने 63 को आन्दोलनमा तपाईँलाई पनि थाहा छ, मलाई त एकदम कन्फर्मै थाहा छ, जेलबाटै नै थुनाबाटै नै शेरबहादुरजी आफ्नो म्याडमको थ्रु राजासँग मेसेज गरिराख्नु थियो कि एकचोटि गोर्खाको राजाले न्याय दियो सूर्यबहादुर थापालाई हटाएर, पहिला विघटन गरे हटाउँदाखेरि फेरि जुन बेला राजाले टेन्डर आह्वान एउटा विज्ञप्तिको जरिए प्रधानमन्त्रीको नोमिनेसन खोजेको थियो, त्यसमा शेरबहादुरजी टेन्डर पनि हालेको थियो, निवेदन हालेको थियो, निवेदन माधवजी हालेको थियो, लक्ष्मण सिंह खड्का पनि हालेको थियो।
माधवजीले हाल्नुभएको थियो,
मेरो एउटा विद्यार्थी +2 पढ्ने निष्ठको पनि एउटा विद्यार्थी जाँदै थियो त्यही पश्चिम ढोकाको हालेको थियो, भने तपाईँलाई याद छ धेरैजना हालेको थियो।
रेशम चौधरीले पनि हाल्नुभएको थियो।
तर उहाँले राजाले के गर्नुभयो, त्यहाँ न्याय कि जसले हालेकोमा थियो कसैलाई नबनाएको नहालेको व्यक्तिलाई टेन्डर दिनुभयो। टेन्डर प्रक्रियामा पनि त यो गलत हो नि। त्यस कारणले र त्यो बेलाको तत्कालीन कोट एन्ड कोट शेरबहादुर के थियो कि गोर्खाको राजाले मलाई न्याय दियो। तपाईँ याद गर्नुहोला, म तपाईँलाई रिकल गर्न चाहन्छु त्यो बेला। र त्यसमा एमाले पार्टी भरतमोहन अधिकारीको नेतृत्वमा सरकारमा छिर्यो, आधा प्रतिगमन सच्याएर।
हो,
पछि तपाईँलाई म बताउँछु कि थुनामा हुँदाखेरि पनि राजा पक्षको शेरबहादुरजीको म्याडम आरजु राणा मेडिएसनमा थियो कि हामीलाई फेरि एकचोटि राजाले न्याय, किनकि हामी मिलौँ र माओवादीलाई तह लगाउँ।
यो तपाईँले व्यक्तिगत तिक्तता पोख्न पाउनुहुन्न है आज।
व्यक्तिगत तिक्तता होइन, तपाईँलाई
यो हिस्टोरिकल तिक्तता तपाईँले ओके ओके ओके
हिस्टोरिकल फ्याक्ट हो नि। के राजाले न्याय दिए, गोर्खाको राजाले न्याय दिए बोलेको त्यो छ कि छैन कि अहिले पनि हिस्ट्रीमा डिलिट भइसकेको छ?
छैन।
दोस्रो कुरा के भने म किन भन्न चाहन्छु भने तपाईँ अहिले पनि एउटा मान्छे जिउँदैछ, गोपाल मानले सुरुमा साइनै गर्न मानेको थिएन 12 बुँदेमा,
उसको हात समातेर साइन गराउने को त?
धेरै कन्भिन्स गरेपछि एकचोटि त फिर्तै भयो, साइन गर्न मान्दै मानेन। तपाईँलाई बताउँछु, तपाईँ अहिले गोपाल मान जिउँदै छ नि, गोपाल मान श्रेष्ठलाई सोध्नु न, किनकि माओवादी र शेरबहादुरजीको रिफ्ट धेरै थियो। माओवादीले पनि उहाँ एकचोटि सुदूरपश्चिम जाँदाखेरि एम्बुस थापेका थियो, अलिकति बाटो बच्यो। र शेरबहादुरजीले पनि इमर्जेन्सी लागू गर्नेदेखि लिएर टाउको मोल तोक्नेसम्म गरेका थियो। तपाईँलाई बताउँ, त्यस कारण त्यो जुन 12 बुँदेमा माओवादी र अनि 7 दलको जुन सुरुमा 5 दल थियो नि, सहकार्य गर्दाखेरि त्यति इजिली उहाँ मान्नु भएन, किनकि उहाँलाई त्यो बेला पनि लोभ थियो कि मलाई राजा फेरि प्रधानमन्त्री बनाइदिन्छ, किनकि पुरै अन्तर्राष्ट्रिय दबाब पर्छ र देशभित्रको पनि दबाबले यो दुईवटा उपाध्यक्ष जुन तुलसी गिरी र कृतेन्द्र विष्ट हुनुहुन्थ्यो त्यसलाई हटाएर मलाई राजा आफै जुन मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो त्यो छोडेर मलाई दिन्छ, त्यो लोभमा हुनुहुन्थ्यो। एउटा कुरा के भने मैले बुझ्दाखेरि कुनै तिक्तता होइन, शेरबहादुरजीको न आइडियोलोजी छ न आइडियल्स छ। आइडियोलोजी सत्ता छ, आइडियल्स पैसा छ।
आइडियोलोजी कङ्ग्रेस छ नि, त्यसो त भन्न पाउनु भएन नि तपाईँले।
होइन होइन भने होइन, तपाईँलाई बताउनु
सत्ता त एउटा त्यसको पहलु मात्रै हो।
होइन, एउटा कुरा के भने तपाईँलाई अलिकति हिस्ट्रीको लग्ने पछि तपाईँले हिस्ट्रीबाट सुरु गर्नुभयो। 46 सालको आन्दोलनको नेतृत्व गणेश मान सिंह र भट्टराईले गर्नुभयो, तर केही पछि गिरिजाउले हाइजेक गर्नुभयो।
कृष्णप्रसाद भट्टराईले।
51 सालदेखि नै यहाँको बहुदल डिरेल भएको हो। जब पूर्ण बहुमतको सरकार हुँदाखेरि 36 र 74 को कारणले जुन संसद विघटन गर्नु पर्यो र 5 वर्षको सरकार 3 वर्षमा जानु पर्यो, त्यहाँदेखि डिरेल भएछ। तपाईँले त्यो पिरियडमा र गिरिजाउला पनि शेरबहादुरले दरबारको सहयोग लिएर यहाँ,
ठिक छ, म मान्छु। because तपाईँ आज तपाईँ र मैले गरिरहेको कुराकानीको बेनिफिट जो तात्कालीन हिसाबमा वयस्क थियौँ, हामीले देख्यौँ बुझ्यौँ, हाम्रा लागि यो एजुकेसन होइन, तर यो हामीभन्दा जुन युवा पङ्क्ति छन् जो तिलमिलाइरहेका छन्, नेपालमा केही हुन्न, नेपालमा केही पनि भएन, मेरो भविष्य सुनिश्चित भएन, उहाँहरूका लागि पनि यो एउटा एटलिस्ट एउटा स्ट्रिम अफ एकाडेमिक्स होस् भनेर म आज यो कुरा गरिरहेको छु।
तर युवा जो जन्मिएको थिएन। हजुर हजुर हो, म तपाईँलाई त्यसैमा लाग्नु, तपाईँलाई बताउँछु, यो जुन लोकतन्त्र आयो, लोकतन्त्र नभएर दलतन्त्र आयो, दलतन्त्र नभएर दलपतितन्त्र आयो।
यो 51 52को कुरा छोडिदिउँ एकैछिनलाई।
तपाईँलाई बताउँछु, यसलाई म अहिले व्याख्या पनि गरिदिन्छु। लोकतन्त्र या गणतन्त्र या जनतन्त्र एउटै वर्ड हो, त्यसमा जनता प्रधान हुन्छ। हाम्रो के 63 सालपछि के भयो? नेता प्रधान भयो, पार्टी प्रधान भयो, जनता गौण भयो। तपाईँलाई बताउँछु, गणतन्त्र लाएको आन्दोलन गरेको जनता, त्यसको लाभ के लिएको? नेताले र पार्टीले। आज पार्टी बिनाको मान्छेको यो देशमा कस्तो हाल छ? पार्टीमा बसेर मान्छे मार्दा पनि मुद्दा लाग्दैन, तुरन्त महाधिवक्ता कार्यालय मुद्दा नचल्ने। हिजो त वा एउटा मानव बेचबिखन काण्डमा प्रदेश सांसदलाई मुद्दा नचल्ने निर्णय गरिदियो।
होइन, पार्टी भएको नभएको कुरा भन्दा पनि धेरैलाई प्रताडना छ।
होइन, सुन्नु न, म बताउँछु यो
अहिले त के छ भन्दाखेरि मैले बुझेको, अहिले तपाईँले ठिकै ठाउँमा ल्याउनु भयो कि पार्टी भन्दा पनि तिनजना त्रिमूर्ति, नेपाली राजनीतिका त्रिमूर्ति पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउबा बाहेक पावरको सेयर अरू कसैकहाँ जान सक्ने स्थिति छैन,
हजुर हो, होइन, त्यही त भन्दैछु।
होइन?
त्यो तिनजनाको नै स्थिरता छ, स्टेबिलिटी भन्छ नि, मान्छे भन्छ इनस्टेबिलिटी छ, यो तिनजनाको भित्र स्टेबिलिटी छ। यी तिनवटामा के सहमति छ भने हामी एकअर्को कुकुर बिरालो जस्तै झगडा गरौँ, तर खाने कुरामा भने भ्रष्टाचार गर्नेमा एकमत हौँ र पद बाँड्ने बेलामा पनि हामी तिनजना हुनु र एकअर्कोलाई कारवाही नगरौँ। यो उहाँहरूको सहमति हो, अलिखित। जसरी ब्रिटेनको संविधान त अलिखित छ, त्यस्तै उहाँहरूको बिचमा एउटा कार्यगत एकता छ। कार्यगत एकता के भने यो आखिर यो तिनजनाले देशलाई त नाश गरिदिएकै हो नि। मान्छु मान्नुहुन्न? म त मान्छु। म अझै जनताको प्रतिनिधि तपाईँलाई प्रश्न बनाउँछु कि यो देशको व्यथितिको कारकै तिनजना हो। पुरै देशलाई बिचौलिया तन्त्रमा कन्भर्ट गरिदियो, जनताको उठीबास लाग्यो, युवाहरूलाई देशमा बस्ने अवस्था छोडाइदियो।
तर जुन जुन बेलामा नेपालको राजनीतिक परिवर्तन भयो, देशलाई बर्बाद गर्ने एउटा पक्ष त जहिले पनि छँदैछ नि, बुझाइ त्यो छ नि।
हजुर, हो,
त्यो बुझाइका आधारमा राजनीतिक परिवर्तनहरू हुँदै गए। 7 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो। अहिले पनि हामी के भनिरहेका छौँ, तपाईँ भनिरहनु भएको छ कि केही 3जना मानिसको चाहिँ नि हेजुमेनीका कारण, कार्यगत एकता जुन साइलेन्ट चाहिँ नि अन्डरस्ट्यान्डिङका कारण आज देश बर्बाद भयो।
हजुर, अनि यता 63 यताको विकृति विसङ्गतिको कारक त उहाँ नै, खास गरी टाइम फ्रेम नै भन्यो भने अनि केही कारक त प्रचण्डजी 64देखि नै उहाँको जुन यहाँको के भने communist system, communist party feudal सिस्टममा कन्भर्ट भयो।
भनेपछि यदि अर्को राजनीतिक परिवर्तन आयो भने
यहाँको जम्मै कम्युनिस्ट नेता फ्युडल हो। फ्युडल भनेको के तपाईँलाई प्रुफ गर्न चाहन्छु, म म्याथमेटिक्सको पनि विद्यार्थी हो। फ्युडल किनभने कम्युनिस्ट नेताहरू 1 करोडभन्दा कमको घडी लगाउँदैन, 4 करोडभन्दा कमको गाडी चढ्दैन, आफ्नो आफन्त, किनकि कम्युनिस्टमा आफन्त हुँदैन, त्यहाँ त क्लास हुन्छ। त यहाँ त के हुन्छ, आफ्नो आसेपासेलाई बिना कामेको प्रेस एडभाइजर बनाइराख्ने, तलबाट देशको ढुक्टीमा लुट्नेमा उहाँहरूको एकता भयो र देशलाई कङ्गाल बनाउनु। आज नेपालीको स्थिति यस्तो खराब छ कि 26 खरब ऋण बोकाएको छ, कुनै स्कुलको लागि होइन, अस्पतालको लागि होइन, इन्फ्रास्ट्रक्चर बनाउनको लागि होइन, कृषिको उत्पादकता बढाउनको लागि होइन, त्यसको मल बीको लागि होइन, या के को लागि, ठेक्कापट्टा दिने र कमिसनको लागि। जस्तै पोखरा एयरपोर्ट कमिसनको सबभन्दा ठुलो जिता जाग्ता इक्जाम्पल छ, भैरवा एयरपोर्ट करप्सनको जिता जाग्ता इक्जाम्पल छ, चाहे वाइट बडी काण्ड होस्, चाहे भनौँ न एनसेलको ट्याक्स छली काम होस्, अथवा तपाईँले आयलिङ्गमको जग्गा खरिद काण्ड होस्, इभन नेपाल ट्रस्टको जग्गा। मैले एउटा कुरा तपाईँलाई बताउँछु, राजा सार्वजनिक पदमा थिए, गणतन्त्र आयो, राजा हट्यो, त राजाको सम्पत्ति राष्ट्रियकरण हुन्छ नेपाल ट्रस्टको नाउँमा, यो नेताहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ कि पर्दैन? नेताहरूले पनि खरबौँ खरबौँ चाहे विदेशमा पैसा राखेको चाहे यहाँको केही व्यापारीको हातमा जिम्मामा दियोस्, त्यसको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन?
Let's not jump, ठिक छ, यसमा पनि आउँला, वान बाई वान जाउँ न।
हजुर,
62 63 पछि अथवा 12 बुँदे सहमति पछि नेपालमा विचरण गरिरहेको राजनीतिको 18 वर्ष पुग्दा नपुग्दै अथवा 15 वर्ष अगाडिदेखि नै त्यो सुरु भएको, पछिल्लो संविधान जारी भएदेखि नै विचलनहरू प्रशस्त देख्न थालियो। बिस्तारै बिस्तारै विचलनको चाहिँ नि पहाड बन्दै गयो। विभिन्न किसिमका चाहिँ नि आवाजहरू सही गलत तरिकाले प्रस्तुत हुन थाले। सोसियल मिडियाको विकासले यसलाई घर घरको चाहिँ नि कन्सर्न बनायो वा इन्फर्मेसन घर घरमा पुग्यो। 18 वर्ष अगाडि यो स्थिति थिएन, होइन, प्रेजेन्सै थिएन।
थिएन, सोसियल मिडियाको यति प्रेजेन्स थिएन,
तर अब आएर यदि तपाईँको आफ्नो आफ्नो पोलिटिकल ग्रिभान्सेस होला, त्यसमा पोलिटिकल कलर्स आउँछ, तर एउटा एकाडेमिक सिटिजनका नाताले तपाईँले भन्नुभएको कुरालाई मैले एक्सट्र्याक्ट गर्ने हो भने अहिले आएको राजनीतिक दुर्गति वा देशको दुर्गतिको चाहिँ नि तपाईँ भागीदार तिनवटा प्रमुख पार्टीका प्रमुखहरूप्रति तपाईँ औँला उठाइरहनु भएको छ, होइन?
यथार्थ हो। खास गरी 72 सालपछि, अनि 72 सालको तपाईँले राष्ट्र ब्याङ्कको अथवा अर्थ मन्त्रालयको डाटा लिनुहोस्, यति ऋण थिएन।
अब
र जुन सङ्घीय संरचना छ त्यो यिनीहरूको एउटा लोकल युनिट जस्तै
सो मैले भन्न खोजेको चाहिँ नि 12 बुँदे सहमति पछि तपाईँले भन्नुभयो 12 बुँदे सहमतिका चाहिँ नि क्याटलिस्टहरू आज उहाँहरूको हविगत चौपट छ भनेर भन्नुभयो, तपाईँ आफ्नै हविगत पनि चौपट छ भन्नुभयो।
हो। त्यो त तपाईँ सिटौलाजीको हेर्नु न, सिटौलाजीलाई एकताका काङ्ग्रेसकै सांसद सवारी मन्त्री भनेको थियो, किनकि सिक्लेसबाट उहाँले हेलिकप्टरमा लिएर आउनुभएको थियो पहिलोचोटि प्रचण्ड बाबुरामजीलाई।
हो हो।
इभन तपाईँले शेखर कोइरालाकै हेर्नु, इभन कोइराला थर हुँदा हुँदा पनि उहाँको कति खराब स्थिति छ, जबकि कोइराला त संसद मेम्बर, खराब स्थिति छ नि, जगजगी त भाउजूको छ नि, राष्ट्रिय भाउजूको छ नि।
अहिले शेखरजीको खराब स्थिति छ त्यसो भए।
तपाईँले एउटा कुरा के हो भने अनि आजको दिनमा सत्तामा जो बसिराख्नु भएको छ उहाँहरूको त 12 बुँदे या 62 63को आन्दोलनमा त केही लगानी छैन नि, भन्नुहुन्छ?
तपाईँहरूको काम सक्यो, तपाईँहरू यो प्लान्टेड हुनुहुन्थ्यो, फालिदियो, त्यसो भन्दाखेरि के गलत हुन्छ?
होइन, त्यो गलत हुन्छ। एउटा कुरा के भने जसरी गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई फालेपछि बहुदल फालियो, त्यस्तै हामीलाई जुन फालेको छ गणतन्त्र यो संविधान फालिन्छ।
एउटा संविधान, यो संविधान वर्केबल छैन, किन यो संविधानको तहत जनताको
सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको सेलिएन्ट फिचर्स हो, फालिन्छ भने के?
होइन संविधान एज, किनकि संविधान वर्केबल भएन, किनकि हामी संविधान के हो, एउटा टुल्स हो जनताको र राष्ट्रको डेलिभरी दिनको लागि। तर यसमा न राष्ट्रमा केही डेलिभरी भयो न जनतालाई डेलिभरी भयो, डेलिभरी कुनै पनि सेक्टरमा। अब युवाहरूको पलायन यही संविधान आएपछि धेरै भएछ। कृषिको उत्पादक त कृषि पहाडमा जानुहोस्, गाउँको गाउँको खेत बाँझै छ, मधेसमा पनि छ। म भर्खर 4-5 दिन पहिला मधेसबाट आएको हो। र साथसाथै आजको पहाड पनि घुमेको छु, किनकि होइन 77 पुगेको छैन, तर मेरो आकाङ्क्षा छ 1-2 वर्षभित्र म 77 पुग्छु, त्यति तपाईँलाई यसो गर्छु।
पहाड कतिको घुम्नु भएको छ? घुम्नु भएको छ? 77 जिल्ला पुग्नुभयो अब?
तर अहिले पनि म 25-30 जिल्लाभन्दा बढी घुमिसकेको छु, त्यति तपाईँलाई यसो गर्छु।
ओके।
एउटा कुरा के हो भने कि यो जुन राजनीतिक तरिकाले, जुन तरिकाले मिलिजुली बाँडी खाउँ र यो 63को संविधानको अन्तिम संविधानपछि अलिअलि बिचौलिया सबनाउनु थाल्यो र 72को संविधानपछि जुन बिचौलियाको साम्राज्य भएछ, साम्राज्य छ, त्यो साम्राज्यको तहत उहाँ 3 जना राजनीति गरिराख्नु भएको छ। उहाँ टपमा होइन, मेरो बुझाइमा म एकदम नजिक बुझेको छु। अब सिक्युरिटीको कारणले मैले सबैको नाउँ भन्न सक्दैन या सबै घटना भन्दैन, तर मैले एउटा एकदम नजिकबाट पावरको अब्जर्भर, सरकारको अब्जर्भर या राजनीतिको अब्जर्भरको हिसाबले म राजनीतिबाट
कतिजनालाई चिन्नुहुन्छ यो चारजना मध्येमा व्यक्तिगत रूपमा?
व्यक्तिगतमा त सबैलाई चिन्छु नि,
नाम नभने पनि सबै चारजना भन्नुभयो, चारजनालाई नै चिन्नुहुन्छ?
चिन्छु नि।
एकदम सुमधुर सम्बन्ध तपाईँको?
होइन, मधुर सम्बन्ध होइन, चिन्ने
अब त तपाईँलाई ढोका पनि छिर्नु नदेला नि फेरि।
नदिए भने मलाई के मतलब? एउटा कुरा जनताको ढोका बन्द हुनु हुँदैन। म एउटा कुरा के भने राजनीति विदाउट आइडियोलोजी, विदाउट आइडियल्स नेपालको जुन स्थिति छ कारण त्यही हो। उहाँको आइडियल्स न माओ छ, न महात्मा गान्धी छ, न बीपी छ, न पुष्पलाल छ, न प्रचण्डको लागि माओवादी पार्टीको लागि माओ छ। मैले एकचोटि 2 हप्ताको लागि भियतनाम गएको थिएँ। त्यहाँ होचिमिन कम्युनिस्ट नेता हुनुहुन्थ्यो, जसलाई फादर अफ भियतनाम पनि भनिन्छ। उसको जुन डेरा अहिले म्युजियम बनाएको छ, उसको घर म्युजियम बनाएको छ, उसको खाटहरू सबै छ। त्यस्ता खाटमा तिनीहरू बस्न पनि चाहँदैन, सुत्ने त पर कुरा जाओस्। त्यस्ता राख्यो भने त यो कम्युनिस्टको नाउँमा एउटा फ्युडल तन्त्र सामन्तवाद डेभलप भएको छ। यो सामन्ती कम्युनिस्ट हुन् कि पार्टीमा बोल्यो त्यसलाई कारवाही गर्ने, म जसले उसको भ्रष्टाचारमा बोल्यो त्यसलाई कारवाही गर्ने। एउटा कुरा के भने मिनिमम डेमोक्रेसी पनि आजको दिनमा नेपालमा छैन। तपाईँलाई म बताउँछु, आखिर राजाको विरुद्धमा त नारा लागेर त हामी बसेकै थिएँ नि, हामी त सडकमा नारा लागे ठिक छ, तर अहिलेको प्रधानमन्त्रीको विरुद्धमा बोल्नै पाइँदैन, अहिलेको दलको नेताको विरुद्धमा बोल्नै पाउँदैन। जस्तै हामी नै पार्टीभित्र बोलेको कारण टिकट त काटियो नि, कुनै हारेर टिकट काटेको होइन, या त म इन्कम्पिटेन्ट भएर त शेरबहादुर टिकट काट्नु भएन नि।
जितेर पनि देखाउनु भयो तपाईँले त।
हो, त्यो त जनताले जित्यो।
त्यही त, तपाईँ जितेर देखाउनु भयो।
अनि त्यस्तै आजको दिनमा माओवादी पार्टीमा प्रचण्डजीको र जनार्दनको टसल तपाईँ अलि राम्रोसँग निहाल्नुहोस्। एमालेमा 10 भाइको बिजोग, 10 भाइको बिजोगको एकचोटि मेरो आग्रह छ कि एकचोटि 10 भाइलाई त तपाईँ बोलाउन सक्नु, 10 भाइलाई बोलाएर सोध्नुहोस् न यहाँ क्यामेराको अगाडि कस्तो बिजोग छ, बेचारा बालुवाटार छिर्न पाउँदैन, बालकोट जानु
होइन, आजकल एउटै ठाउँमा आएर बोल्नु जरुरी छैन नि, जताततै बोले पनि इन्फर्मेसन त आइहाल्छ नि।
होइन, किनकि 10 भाइसँग मेरो कुरा आउँदाखेरि सबैको उठीबास छ। त्यो नेकपाको बेलामा 10 भाइ जुन थियो नि कि पार्टी
यो उठीबासको कुरा छ नि, सुन्नुहोस् न, नेपालीलाई नेपालमा बस्नलाई, खानलाई, आफ्नो जीविकोपार्जन गर्नका लागि दुःख सुख सबैको चलेकै छ। यो उठीबास भनेको चाहिँ के? मेन सप्लाई लाइन काट्यो। The Bravo Delta Show, brought to you by Maruti Cement and Seiko.
होइन,
एकछिन तपाईँलाई म आरोपको रूपमा नलिनु होला, तपाईँलाई जसरी 12 बुँदे ताका तपाईँलाई जसरी प्लान्टेड भनिन्थ्यो नि, हिन्दुस्तानमै पढ्नुहुन्थ्यो, हिन्दुस्तानमै त्यो 12 बुँदे भयो, तपाईँको चाहिँ नि त्यहाँको प्रेजेन्स देख्दाखेरि तपाईँ चाहिँ नि हिन्दुस्तानद्वारा प्लान्टेड भनिन्थ्यो एक ताका, होइन? अनि यो कन्त बिजोग हरिबिजोग भएको चाहिँ नि अब इन्डियन इस्टाब्लिसमेन्टसँगको तपाईँको अम्बिलिकल कोर्ड चाहिँ काट्यो, सप्लाई चेन काट्यो।
होइन, न हिजोको दिनमा मलाई इन्डियासँग केही लिनु दिनु थियो न आजको दिनमा छ। तपाईँलाई म बताउँछु, यो के भने हरेक मधेसीलाई लाग्ने, इन्डियासँग जोडेर लाग्ने र हरेक एउटा होइन, म तपाईँलाई बताउँछु, यो आरोप गजेन्द्र सिंहलाई पनि लाग्थ्यो, होइन होइन, त्यतातिर होइन,
No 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 no. अब त्यतातिर don't compare yourself with older people.
न एउटा कुरा मेरो डेमोग्राफीमा के भने अहिले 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 होइन, म
तपाईँको डेमोग्राफिकमा मैले कुरा गरेँ, तपाईँको अहिलेको सम्बन्ध इन्डियन इस्टाब्लिसमेन्टसँग कस्तो छ?
यसरी भनिदिनुहोस् ल।
मेरो कुनै सम्बन्ध छैन, हिजोको दिनमा पनि सम्बन्ध थिएन, आजको दिनमा पनि सम्बन्ध छैन।
अरे त्यस्तो चाहिँ नभन्नुहोस् न, नभन्नुहोस् न।
होइन, साँच्चै भने मेरो निष्ठा तपाईँलाई बताउँछु। म यो स्वतन्त्र उम्मेदवारी दिँदाखेरि होइन त म जसरी होइन
तपाईँ प्रणब मुखर्जीको कुरा गरिरहनु भएको छ, रञ्जित रेको कुरा गरिरहनु भएको छ, श्याम शरणको कुरा गरिरहनु भएको छ।
होइन, एउटा कुरा के भने चिन्नु बेग्लै कुरा हो। होइन, जस्तै तपाईँ काठमाडौँमा
चिन्न त हामी पनि चिन्छौँ, तर त्यो एक्सेस त पाइन्न नि।
सबै अनि तपाईँ माओवादीलाई पनि चिन्नु भएको छ, एमालेलाई पनि चिन्नु भएको छ, राप्रपालाई पनि चिन्नु भएको छ।
तर त्यो पोलिटिकल एक्सेस त छैन नि म कहाँ त, इन्फर्मेसनको एक्सेस छ, तपाईँका पोलिटिकल एक्सेस थियो।
होइन, भेटघाट पनि जस्तै तपाईँलाई बताउँछु, सोसल एक्टिभिटिजमा कसैको बिहेकोमा, कसैको व्रतबन्धमा, कसैको भोजमा त भेट हुन्छ नि, गफ त उठी उठी त हुन्छ नि। त्यस्तै म दिल्ली इन्डिया भारतको राजनीतिक राजधानी, किनकि भारतमा 3-4वटा क्यापिटल भनिन्छ, इकोनोमिक क्यापिटल मुम्बईलाई भन्छ, IT capital बेङ्गलोरलाई भन्छ, त्यस्तै राजनीतिक क्यापिटल र दिल्ली हो।
बुझेँ।
दिल्लीमै मैले 7 वर्ष पढेको र इन्डियाको सबभन्दा बेस्ट पोलिटिकल कन्सियस युनिभर्सिटीमा
त्यसो भए त्यो कारणले तपाईँको अहिले कन्त बिजोग भएको होइन, पोलिटिकल कारणले होइन, डोमेस्टिक नेपाली पोलिटिक्सको कारणले तपाईँको कन्त बिजोग भयो अथवा कङ्ग्रेसको पोलिटिक्सको कारणले?
हो। त्यो कारणले होइन, पोलिटिकल होइन, नेपाली होइन, कङ्ग्रेसको पोलिटिक्स पनि होइन। जुन 63को लगानी एउटाको अनि बालीले एउटाले लगायो, काट्ने बेलाले अरूले गएर अनि खेत काटे जस्तै हाम्रो मधेसमा हुन्छ कहिलेकाहीँ, एउटाले बाली लगाउँछ अर्कोले काटिदिन्छ। त के हुन्छ भने जसले मेहनत गरेर जसले बुझेर कि हामी कहाँ लग्नु छ, किनकि हामी त गणतन्त्रको पक्षमा किन लाग्यो कि जनता सेन्टरमा हुन्छ। यो त होइन कि गाउँ कुनै पनि नगरपालिका गाउँपालिकाको बिल्डिङ तपाईँ गएर सर्वे गरेर हेर्नुहोस्, सिंहदरबारको मन्त्रालयभन्दा सानो छैन, तर त्यही नगरपालिकामा त्यस्तो स्कुल एउटा पनि मेयरले बनाएको छैन, एउटा अस्पताल त्यस्तो बनाएको छैन। जसरी आखिर यत्रो वर्ष भइसक्यो, 30 वर्षमा अर्को बुढानीलकण्ठ स्कुल त बनाउन सकेन नि, अर्को प्रसुति गृह त बनाउन सकेन नि, अर्को वीर अस्पताल बनाउन त सकेन नि।
होइन, तपाईँले यही कन्भर्सेसनमा बडा इन्ट्रेस्टिङ पोइन्ट रेज गर्नुभयो कि यो संविधान फेल भयो भन्नुभयो होइन, कार्यान्वयन भएन।
हजुर, यो संविधान जुन तरिकाले अहिलेको नेतृत्वले, जुनसुकै पार्टीको नेतृत्व, एउटै पार्टीको
ल ठिक छ, त्यो पनि छोडिदिनुहोस्, अब जे भन्नुभयो भनिसक्नुभयो।
त्यसले जनतालाई डेलिभरी दिन सकेन।
डेलिभरी दिन सकेन भने के अब अलिकति पेचसेच कस्यो भने डेलिभरी दिन थाल्छ?
यो एज it is, किनकि हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ। यो संहिता यो देशमा चल्दैन, किनकि जुन तरिकाले संहितामा लुट मचिया छ, जुन तरिकाले
सङ्घीयतालाई बहाना एकछिन नबनाऊ। फर इक्जाम्पल, तपाईँ एउटा पोलिटिकल साइन्सको चाहिँ नि एउटा इन्टरनेसनल रिलेसन्सको चाहिँ नि विद्यार्थीका नाताले जसरी नेपालको वर्तमान संविधानमा विवादास्पद हाम्रा तर्फबाट होइन, हिन्दुस्तानका तर्फबाट विवादास्पद मानिएको चुच्चे नक्सा जसरी हामीले कोर्ट अफ आर्म्स रेजिस्टर गऱ्यौँ, सर्वसम्मतिबाट नेपालको संसदले पास गरेको नक्सा हो त्यो।
आखिर सदान खर्च त संहिताले बढाएको छ नि। हो,
त्यसमा न तपाईँको विरोध, तपाईँले न विरोध गर्न सक्नुहुन्छ न म विरोध गर्न सक्छु। त्यो गर्ने बित्तिकै तपाईँ अनेपाली हुनुहुन्छ।
कसैले हो
तर हिन्दुस्तानलाई त ग्लोबल पोलिटिकल PR disaster भयो नि त।
हो। तर एउटा कुरा के भने
त्यो हो कि संविधान तपाईँले जसरी फेल हुन्छ भनिरहनु भएको छ नि, अथवा यो चाहिँ यसलाई अब यो काम गर्दैन, यसले काम गरिरहेको छैन भनिरहनु भएको छ नि, त्यो नक्साको विवाद सकिएको दिन यो संविधान सुचारू चल्छ?
होइन,
त्यसरी हेरौँ त।
त्यो नक्साले त जनतासँग केही मतलब छैन नि। नक्सालाई त न जनतालाई फाइदा भएछ न घाटा भएछ। घाटा त भएछ कि जुन हिसाबले दलहरूले आफ्नै दलको अनि सिस्टम संयन्त्र बनाएछ, अनि सर्वोच्च अदालतदेखि लिएर मानव अधिकार आयोगदेखि लिएर अख्तियारदेखि लिएर कर्मचारी युनियनदेखि लिएर पुलिसदेखि लिएर र इभन बिजनेसम्यानदेखि लिएर जुन तरिकाले एउटा नेक्सस ब्याड वर्ड हुन्छ, त्यो नेक्सस जुन क्रिएट गरेको छ,
नेक्ससै त होला नि, राम्रो चिजको लागि भएको भए अर्कै हुन्थ्यो होला।
त्यसलाई ग्रुप भन्थे। तर जुन नेक्सस क्रिएट भएको छ त्यो नेक्सस नेपाली जनताको लागि भार हो र नेपाली जनता त्यहीँबाट पनिस भइरहेछ। नेपाली जनता त आज पनिसमेन्टको स्थितिमा छ नि, किन आफ्नै राष्ट्रमा बस्न चाहे पनि बस्न पाइरहेको छैन नि। को अर्को देशमा जान चाहन्छ आफ्नो राष्ट्रमा यदि उसको युवाहरूको रोजगारी भएको भए, आफ्नो राष्ट्रमा राम्रो शिक्षा भएको भए? आखिर काङ्ग्रेस एमाले मिलेर त्रिभुवन युनिभर्सिटी सकाइदियो कि सकाइदिएन? काङ्ग्रेस एमाले मिलेर यहाँ चाहिँ सर्वोच्च अदालत सकाइदियो कि सकाइदिएन? आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनायो। कोटा सिस्टममा कहीँ पार्टीको कोटा सिस्टममा कहीँ न्यायाधीश नियुक्ति हुन्छ दुनियाँमा?
ल अर्को कुरा मलाई बताइदिनुहोस् न त, तपाईँले यो आन्तरिक कुरा त तपाईँले पनि बताइरहनु भएको त्यही हो, मैले पनि सुनेको बुझाउन खोजेको कुरा यही नै हो, जनताको घर घरमा पनि यिनै कुराहरू भइरहन्छन्। जसरी 12 बुँदे सहमति 18 वर्ष अगाडि हिन्दुस्तानमा भयो, त्यति बेला पनि त नेपालको आन्तरिक स्थितिप्रति भारतको चिन्ताका कारण त्यो दिल्लीमा सम्भव भयो होला नि त।
हजुर, हजुर
अहिले नेपालले भोगिरहेको, नेपाल र नेपाली जनताले भोगिरहेको प्रताडनामा हिन्दुस्तानको चासो छ कि छैन
हजुर। एउटा कुरा के भने चासो नहुने त कुरै हुँदैन नि।
भन्नुहोस् न।
कुनै पनि छिमेकीको, जस्तै तपाईँको छिमेकीमा झै झगडा भयो भने तपाईँ त्यहाँ नगइकन आफ्नो घरबाट त झ्यालबाट पनि त च्याएर हेरिराख्नुहुन्छ नि या सुनिराख्नु भएको छ नि, कहाँ
होइन होइन, 12 बुँदे सहमतिमा पुग्दाखेरिको जुन सदाशयता थियो हिन्दुस्तानको, त्यो सदाशयताको पुनर्जीवन पाउँछ कि पाउँदैन?
आजको दिनमा छैन। अहिलेको एज it is अवस्थामा पाउँदैन।
किन? के पुगेको छैन उहाँहरूलाई?
मैले तपाईँलाई बताएँ नि कि जो जो 12 बुँदेमा प्रत्यक्ष रूपमा लागे या अप्रत्यक्षमा लाग्यो सबै गुठी भएको छ। आजको दिनमा भारत
अब त नयाँ क्याटलिस्टहरू तयार होला नि, तपाईँहरू किन चाहियो अब?
होइन
तपाईँहरूको त काम सक्यो, फालिदियो, सिद्धियो त।
होइन, एउटा कुरा के हो भने जबसम्म जनता फाल्दैन तबसम्म कसैको फालेर केही हुँदैन। एउटा कुरा तपाईँलाई म बताउँछु।
होइन, तपाईँ मात्रै होइन, अन्य नेपालको संसदमा पुगेका अधिकांश फर्स्ट पास्ट पोस्ट अन्तर्गत जितेर आएका त सबै जनताकै मतबाट जितेर आएका हुन् नि।
अन्य कुरा होइन, एउटा कुरा के भने मैले तपाईँलाई के भन्न खोजिरहेको छु कि फागुनदेखि जुन जनताको फ्रस्ट्रेसन सडकमा देखाइपर्छ, म त्यो देखिरहेको छु। म फर्सी गर्ने, किन राजनीतिले गर्नेले त फर्सी पनि गर्नुपर्छ नि कि के हुन्छ हाम्रो देशको, के हुन्छ नेपाली जनताको, के हुन्छ अन्तर्राष्ट्रिय जुन, किनकि आजको तिनटै नेतालाई नेपाली जनता स्वीकार गर्नेवाला छैन। अब उहाँहरूको म्युजिकल चेयर एक अर्कोलाई ट्रान्सफर गर्ने दिन गयो, त्यो 2-4 महिना होला त, 2-4 महिना त राजनीतिमा देशको लागि ठुलो कुरा हो।
अब फेरि अझै एक राउन्ड हुन्छ यो म्युजिक बज्छ, यो अन्तिम म्युजिकल बन्द भइसक्यो म्युजिक।
हुँदैन हुँदैन हुँदैन, सम्भवै छैन। अन्तिम म्युजिकल चेयर तपाईँलाई म कोलिसनको हिसाबले पनि भन्छु, एमाले माओवादी कोलिसन ट्राई गरिसकेका छ।
ओके,
आखिर यो सरकार बन्नुभन्दा पहिला त एमाले माओवादीको थियो, माओवादी काङ्ग्रेस पनि ट्राई भइसकेका छ।
बुझेँ, सबै असर्टमेन्ट सकिसक्यो। कङ्ग्रेस एमाले चलिरहेछ।
कङ्ग्रेस एमाले लास्ट रिसोर्ट थियो उहाँहरूको लागि, त्यो आए पनि तपाईँलाई लाग्छ देशमा कहीँ फिलिङ छ दुई तिहाईको सरकार छ, जनताको डेलिभरी के हिसाबले हुन्छ? र यति हेट्रेड सरकारलाई गाली गलौज गर्ने सोसियल मिडियामा आजसम्म मैले, मेरो उमेर 54 वर्षको छ, कहिले पनि देखिनँ कुनै प्रधानमन्त्रीलाई यति गाली गरेको छैन। त्यहाँबाट जनताको रिफ्लेक्सन छ। जसरी म तपाईँलाई बताउँछु कि एउटा ध्रुव राठीले इन्डियाको चुनावभन्दा 4-5 महिना पहिला उसले युट्युबमा लोड गर्न थाल्यो तत्कालीन सरकारको बारेमा, त्यसको धेरै इफेक्ट चुनावमा पर्यो, किनकि इन्डियाको राजनीतिक पण्डितहरू, पोलिटिकल पण्डितहरू त्यही भन्छ।
अहिले 84को चुनावको कुरा एकैछिन नगरौँ, हामी कहाँ चुनाव छैन, 3 वर्षसम्म चुनाव छैन।
र म एक मिनट म बताउँछु। होइन, टेक टङ्क एउटा युट्युब टङ्क धगाले त्यहाँबाट गर्छ भने अमेरिकाबाट, उसले नै सरकारको साख गिराउनमा धेरै मद्दत गरिरहेछ। अहिलेको प्रधानमन्त्री
होइन, त्यसरी अवमूल्यन नगर्नुहोस् न। डोमेस्टिक प्रेसले नेपालको मेन स्ट्रिम मिडियाकोमा प्रति पनि औँला उठेका होलान्, तर मेन स्ट्रिम मिडिया, अन्य इन्फर्मल मिडियाहरू युट्युबमा अथवा चाहिँ नि अन्य पोर्टल्सहरूमा जस्ता किसिमका समाचार आउँछन्, त्यसैको सार सङ्क्षेपलाई उसले अलिकति टाढा बसेर गरिरहेको होला। उसलाई पनि म नकार्न चाहन्न, तर नेपालको प्रेसलाई पनि त तपाईँले नकार्न त मिल्दैन।
होइन,
यहाँको कारणले भइरहेको छ कि एकजना मान्छे सियाटलमा बसेर गरेको कारणले मात्रै यो यत्रो गडबड भइरहेको छ?
होइन, यहाँको मिडियाले त्यो लेभलको गरिरहेको छैन जुन लेभलको उसले भनिरहेछ। तपाईँले डिग्रीको फरक छ नि।
बुझेँ,
दोस्रो कुरा तपाईँलाई म नेपालको मिडियालाई अन्डरमाइन त गरिनँ, म बारम्बार भन्छु नेपालको मिडिया अरू देशको मिडियाभन्दा स्वतन्त्र पनि छ र ओपन पनि छ, यति मजा छ। तर यो सँगैसँगै एउटा विकृति पनि नकार्न सक्नुहुन्न, मिडिया बिजनेस या आर्थिक फाइदाको बार्गेनिङको टुल पनि नेपालको ठुलो ठुलो मिडिया बनाएको छ, त्यो पाटोलाई पनि त बिर्स्नु मिल्दैन नि।
बिर्सनु मिल्दैन, हामीले नकारे पनि छैनौँ होइन, तर सबैलाई एउटै ब्यागमा हालेर गर्ने कुरा पनि त्यो त मान्न सकिन्न नि।
आजको दिनमा आजको आज एउटै ब्यागमा त्यो मान्न सकिन्न, म त्यो म भने पनि होइन। तर केही मिडिया, केही ठुला मिडिया हरेक प्रधानमन्त्री हरेक सरकारसँग बार्गेन गरेर जुन स्टेट रिसोर्स या रेभेन्यूको जुन बेनिफिट लिन्छ त्यो पनि त एउटा गलत कुरा हो
होइन, त्यो त देशका वर्तमान प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ कि मलाई मिडियाको जागिर माग्न आउँदाखेरि मैले दिइदिएँ भनेरसम्म भन्नुभयो।
होइन। होइन त प्रधानमन्त्री कहाँ मिडियाको जागिर दिँदैन नि, होइन नि, प्रधानमन्त्रीसँग मिडियाको जागिर त माग्दैन नि।
भनेपछि प्रधानमन्त्रीले मिडियाको जागिर खान त जाने ठाउँ त होइन,
त्यसै कारणले अब उहाँले कुन सन्दर्भमा उहाँले जान्ने कुरा हो उहाँको, तर त्यो कुरा यथार्थ पनि होइन एउटा कुरा।
तैपनि it's on record.
अनि दोस्रो कुरा तपाईँलाई म बताउँछु कि आजको दिनमा जुन लेभलको भ्रष्टाचार छ, जुन लेभलको व्यथिति छ र आम जनता साह्रै समस्यामा छ, साह्रै उसको पीडामा छ। तपाईँ मैले अहिले भर्खर जिल्ला गएँ, सर्लाही जिल्लामा जानुस् नागरिकता बनाउने 5000 नलिकन नागरिकता बनाउँदैन।
5,000 10,000 दियो भने त्यही दिन बनाइदिन्छ, न त उल्टै सरजमिन काटिदिन्छ कि तपाईँ गएर पुलिसको चक्करमा पर्नुहोस्, वडा अध्यक्षको चक्करमा पर्नुहोस्, 5-7 दिन तपाईँलाई हैरान पार्छ। अहिले भर्खर गएँ, अहिले यति अनि मेरो बोर्डरको कन्स्टिट्युन्सी छ, यति तस्करी मौलाएको छ कि तपाईँ कल्पना गर्न सक्नुहुन्न। यहाँबाट काठमाडौँ बसेर कल्पना गर्न सक्नुहुन्न, त्यसको लागि ग्राउन्डमा जानुपर्छ। साथसाथै राजनीतिक आवरणमा जुनसुकै अपराध गरेर क्षम्य छ, तर कन्डिसनल, यो तीन दलको कार्यकर्ता हुनुपर्छ, यो तिनवटा नेताको कार्यकर्ता हुनुपर्छ। त्यसलाई न अख्तियार लाग्छ, न सम्पत्ति शुद्धिकरण लाग्छ, न राजस्व अनुसन्धान लाग्छ, न सर्वोच्च अदालत लाग्छ, न विशेष अदालत लाग्छ। अचम्मको यो यस्तोले चल्दैन, किनकि मुठीभर सामन्त बनेर, मुठी सामन्त भन्दैछु, नेपालको वामपन्थी
होइन, अब डायग्नोस भइसक्यो, समस्याको डायग्नोसिस भइसक्यो, ट्रिटमेन्टमा जाउँ ल।
ट्रिटमेन्ट चाहिँ के हो भने
अब के फागुनमा तपाईँ के जनआक्रोश चाहिँ नि सडकमा आउँछ भन्दै हुनुहुन्छ?
अनि फागुनदेखि वैशाखसम्म विभिन्न रूपमा, किनकि मैले तपाईँलाई गनाउँछु, एक्टरहरूको नाउँ गनाउँछु, मेरो उनीहरूसँग केही लिनु दिनु छैन, तर मैले पोलिटिसियन एउटा नियालिराखेको छु। के नियालिराखेको छु भने दुर्गा प्रसाई पनि आन्दोलनमा छ, त्यो जति दिन रहे पनि ऊ आन्दोलन गर्छ गर्छ। अनि रवि लामिछानेको पार्टी रासपा पनि आन्दोलनमा छ, अहिले जारो कारणले स्थगित गरेर त्यो पनि आन्दोलन गर्छ गर्छ। सीके राउत पनि आन्दोलनको तयारी गरिरहेछ, हिजै उसको स्टेटमेन्ट छ कि सायद सरकारबाट समर्थन पनि फिर्ता लिने कुरा भइरहेछ। प्रभु शाह पनि आन्दोलनको तयारी गरिरहेछ। इभन राजा समर्थकहरूले पनि राजालाई पनि सडकमा लाउन कोसिस गरिरहेछ, तर राजाले त्यो रिस्क लिन खोजिराख्नु भएको छैन कि आखिर जुन तरिकाले म शान्त तरिकाले आफ्नो बिजनेस व्यापारलाई संरक्षण गरेर यहाँ नेपालमा बसिरहेको छु, कहीँ एकैचोटि सडकमा आयो र उता राजतन्त्र मेरो पुनर्स्थापना पनि नहोस् र उल्टै बुमराङ गरेर मेरो सम्पत्तिलाई राष्ट्रियकरण गरिदियोस् र यो देशबाट बाहिर स्थिति होस्।
तपाईँ बडा राजाको मनको कुरा खुब सुनाइरहनु भएको छ नि, भेट्नुभयो क्या हो?
होइन, म किन भेट्ने, एउटा कुरा के भने म एक्टरको त जति कसैको बारेमा जाने नजानेको,
तपाईँ त ज्योतिषी जस्तो भयो नि त, कसको मनमा के कुरा छ? तपाईँले राप्रपाको नामै लिनु भएन, संसदीय दल हो।
म त राप्रपा आन्दोलनमा छ, मैले पहिले भने तपाईँ रेकर्ड फेरि मैले के भने राप्रपा आन्दोलनमा छ, मैले राप्रपा आन्दोलनमा छ, दुर्गा प्रसाई आन्दोलनमा छ, माओवादी आन्दोलनको तयारी गरिरहेछ।
ए हो र भन्नुभयो? ए भन्नु भएन।
अनि के भने यो सरकारको तारो त वर्तमान पुनलाई पनि थुन्ने कुरा भइरहेको थियो, तपाईँलाई बताउँछु। यहाँ के हुन्छ, सरकारको भ्रष्टाचार गर्नमा या अथवा उसको मोनोपोलाइजेसनमा जसले अवरोध गर्न त्यसलाई थुन्यो भने जनता बर्दाश्त गर्दैन। तपाईँलाई म यो प्रश्न, हामीलाई पनि थुन्न खोज्छु कि यिनीहरू बढ्ता बोल्छ, बोल्नै नहुने। सरकारले जति भ्रष्टाचार गरोस्, जतिसुकै निकम्मा मान्छेले आफ्नो मान्छे बनाएर आसपासमा जागिर दिन्छ
तपाईँ त संसदमा स्ट्रिप्टिज पनि गर्नुहुन्छ क्या अरे?
होइन, त्यो त नेपाली जनताको पीडालाई उजागर गर्नलाई मैले सर्ट खोलेकै हो। म कुनै होइन, म तपाईँलाई बताउँछु सर्ट किन खोल्यो भने त्यो भुटानी शरणार्थी जो आफ्नै देशको नागरिक अनागरिक बनाएर बेच्ने काम गर्थ्यो, त्यसको विरुद्धको मेरो विद्रोह थियो।
सम्झाउनलाई मात्रै भने। Maori style of agitation inside the parliament होइन त?
हो हो, त्यसै कारणले त्यसलाई मैले भुटानी शरणार्थीलाई राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण गरिदिएको कि नेपाल यस्तो देश हो, यहाँको केही प्रधानमन्त्री, गृहमन्त्री अथवा केही कर्मचारी मिलेर आफ्नै नागरिकलाई अनागरिक बनाएर बाहिर पैसा लियो, त्यो पनि पैसा लिएर, यो त सङ्गठित अपराध हो नि।
हो,
तर सङ्गठित अपराधमा त मुद्दा चलाएन, केही मान्छेलाई मेन मान्छे जसको तस्तै।
सङ्गठन जस्ताको तस्तै छ, अपराध अलिअलि रोकिया जस्तो भयो होला।
एउटा कुरा भ्रष्टाचारसँग जोगिनेलाई सरकार बनाउनु त यो आफैमा ठुलो अपराध हो नि। यो सबै जनता निहालिरहेछ। म एउटा रोटी फिल्मको एक लाइनको गाना हिन्दीमा छ, तपाईँ सुनिदिनुहोस्। ए पब्लिक है सब जानती है, नेपाली जनतालाई सबै कुरा थाहा छ कि यो तिनजना हाम्रो नेपाल र नेपालीको भविष्यलाई नै बर्बाद पार्यो।
सुनाउनुहोस्।
त्यो बर्बादीसम्म बच्नको लागि पनि सडकमा आउँछ र जनता एकचोटि सडकमा आइसक्यो।
अनि के हुन्छ? अनि के हुन्छ? ट्रान्जिसन कसरी हुन्छ त?
ट्रान्जिसन अनि कोही अपोलिटिकल व्यक्तिको नेतृत्वमा एउटा इन्ट्रिम कन्स्टिट्युसन हुन्छ। यो कन्स्टिट्युसन वर्क गर्दैन एज it is. र कन्स्टिट्युसन र त्यो
कसले बनाउँछ त? त्यो इन्ट्रिम गभर्मेन्ट बनाउँछ कसले?
इन्ट्रिम गभर्मेन्ट बनाउनलाई सुप्रिम कोर्टको लेजिटिमेसी, नेपाल आर्मीको ब्याकिङ र फरेन पावरको इन्डोर्समेन्ट, यो तिनवटा चाहिन्छ।
बनाएको मतलब हिन्दुस्तान र चाइना, अनि वेस्टर्न वर्ल्डको नेतृत्व अमेरिकाले गर्छ, त्यही हो नि त सबैले बुझ्ने।
होइन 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 होइन, तपाईँलाई बताउँछु, हाम्रो तिनवटा छिमेकी छ।
भन्नुहोस्।
एउटा नर्दर्न छिमेकी चाइना छ, साउदर्न छिमेकी भने उत्तरी छिमेकी चिन छ, दक्षिणी छिमेकी भारत छ र टाढाको छिमेकी अमेरिका छ। किनकि अमेरिकाको पनि कन्सर्न यो दुईटा भन्दा कम छैन, या प्रेजेन्स पनि कम छैन। त्यस कारणले यो जुन प्रक्रिया जुन चलिरहेछ त्यो प्रक्रियामा मैले के देखिरहेको छु भने आजको दिनमा कोही नेपालको यो तिनटै नेता दुनियाँका सबभन्दा ठुलो ठग हुन्। त्यो विदेशीले भन्छ, तपाईँ कुनै एम्बेसडरहरूसँग कुरा गर्नुहोस् न, किनकि यिनीहरूले एउटा हाम्रो गाउँतिर उखान भन्छ, त्यस्तो मान्छे सगा नै जो कसैको ठगा नै, अनि भने सबैलाई ठग्न बाँकी। यिनीहरूले यो तिनटैले इन्डियालाई पनि ठगिराखेको हुन्छ, चाइनालाई पनि ठगिराखेको हुन्छ, अमेरिकनलाई पनि ठगिराखेको हुन्छ, युरोपियनलाई पनि ठगिराखेको हुन्छ, र खालि आफ्नो स्वार्थमा, निजी स्वार्थमा।
तपाईँ यस्तो बेलामा कुरा गरिरहनु भएको छ कि वर्तमान प्रधानमन्त्री चीन भ्रमणको तयारी गरिरहनु भएको छ, होइन? र अब यो ठग्ने कुरा गर्दाखेरि त अब यो चीन भ्रमण नेपालले सरकारी तौरमा चाहिँ नि चीनको सरकारलाई ठग्नलाई गइरहेको हो त? यो त ठुलो आरोप हो नि।
होइन, म अहिलेको कन्टेक्समा मात्र भनेको होइन नि, म विगत 10 वर्षको कन्टेक्समा भनेको नि। तपाईँ सोध्नु न, यो तिनटै पावरसँग सोध्नु कि को रिलायबल छ, हु is the reliable. यिनीहरूको जस्तै तपाईँलाई बताउँछु
ए, त्यसो भए चाहिँ नि अहिले हिन्दुस्तानको इस्टाब्लिसमेन्टलाई नेपालको इस्टाब्लिसमेन्टसँग चित्त नबुझिरहेको कारण यी 10 वर्षमा गरिएका झुटहरूकै कारण हो।
होइन, इन्डियाको होइन, कुनै पनि नेपालको आजको दिनमा कुनै पनि क्रेडिबल पार्टनर छैन फरेन लेभलमा, कुनै पनि एलाई छैन, र कसैले नेपाललाई आजको दिनमा सहयोग गर्न तयार छैन। तपाईँलाई म बडा प्रष्ट रूपले भन्दैछु, म तपाईँलाई अरूले घुमाएर भन्छ, म तपाईँलाई बताउँछु कि इभन केपी ओली हटेपछि शेरबहादुर बने पनि कोही सहयोग गर्दैन, शेरबहादुर हटेर प्रचण्ड बने पनि कोही सहयोग गर्दैन, इलुजन मात्रै हो। र मैले बुझ्दाखेरि एज ए अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले अहिलेको प्रधानमन्त्रीको चीनको जुन भ्रमण छ कस्टमरी मात्र हुन्छ, आने जाने खाने अनि बस, त्योभन्दा नेपाल र नेपाली जनताको पक्षमा कुनै मेजर उपलब्धि हुन्छ यो मलाई लाग्दैन, किनकि धेरै कुराहरू
यसको इन्डिकेटर के?
यसको इन्डिकेटर तपाईँलाई
सर्वदलीय किसिमको चाहिँ नि कन्सल्टेसनमा पनि प्रधानमन्त्री भएको जस्तो देखिन्छ।
त्यो त कस्टमरी हो। एउटा कुरा जहिले पनि दुई तिनवटा कुराको म साह्रै विरोधी हो। अरू बेला बोलाउँदै जानुभन्दा पहिला एक कप चिया खुवाएर सुनिदिएर त्यो कुरा राख्छ, कसले नोट राख्यो? हिजो जन्ती बोलाएर कि तपाईँहरू भन्नुहोस्, त्यो कस्टमरी मात्र हो। जस्तै तपाईँलाई बताउँछु, तिन चारवटा कुरा मलाई साह्रै चित्त नबुझेको। मन्त्री होस् या प्रधानमन्त्री बाहिर जाँदाखेरि लावा लस्कर लिएर सबैलाई उर्दी जारी हुन्छ, सभामुखदेखि लिएर आर्मी चिफ, पुलिस चिफहरू विदाई गर्न आउनु पर्यो। किन विदाई गर्नु पर्यो? खुई खुई भिआइपीबाट प्लेन चढेर भइहाल्छ नि। इभन कस्तो छ भने यस्तो आइजी पनि बाहिर जाँदाखेरि एआइजीदेखि उसलाई पुऱ्याउनु जानु पर्यो कि ऊ एयरपोर्ट देखाएको होइन तपाईँले होइन, विदाईको कुरा त फेडरल
होइन, त्यो त विभागीय कुरा भयो। अर्को कुरा तपाईँले गर्नै भएन। तपाईँ जुन संसदको चाहिँ नि सदस्य हुनुहुन्छ, त्यहाँका सभामुखले क्याम्बोडियाको सर्वोच्च मेडल ढल्काएर प्रेसिडेन्सियल प्यालेसबाट निस्किरहेको हामीले देख्यौँ।
हजुर हजुर
त्यसको स्वीकृति चाहिन्छ कि चाहिँदैन अन्तर्राष्ट्रिय सम्बन्धमा?
स्वीकृति चाहिन्छ नि,
अनि कोसँग स्वीकृति लिनुभयो त उहाँले?
अब लिनु भएन त्यो त उहाँको पार्ट हो, तर लिनुपर्छ।
होइन, मैले भन्न खोजेँ नि व्यथितिको चाहिँ नि पराकाष्ठा।
हजुर होइन, योभन्दा बढी व्यथिति हुनै सक्दैन। तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। 20 जना बिचौलियालाई मैले भने पनि छु, जबसम्म नेपालको संविधानमा जतिसुकै ह्युमन राइट्सको कुरा होस् त्यसलाई छोडेर अपराध गर्नेलाई अथवा भ्रष्टाचार गर्नेलाई फाँसीको सजाय दिँदैन, 20 जना बिचौलियालाई फाँसी दिँदैन तबसम्म नेपाल सही रास्तामा जाँदैन।
अब तपाईँले कन्स्टिट्युसन काम गर्दैन भनेर अर्को कन्स्टिट्युसनमा त्यो चिज एन्ग्रेभ भयो भने त्यो लिगल कुरा हुन्छ।
त त्यही त भन्दैछु, यो संविधान काम गर्दैन, काम गरिरहेको छैन।
तर अहिले जुन संविधान छ त्यसमा टेकेर त कसैलाई फाँसी दिन सकिँदैन।
होइन, एउटा कुरा
त्यसैले यो उत्तेजना फैलाउने कुरा भन्दा पनि
यो उत्तेजना होइन, तपाईँले एउटा कुरा के भने आजको यथार्थ के हो भने 20 जना बिचौलियाको यो 3-4 जना नेता कार्यकर्ता हो, नेतै होइन। बिचौलियाले धम्काएर हो तपाईँले त आज मलाई मराउनै चाहनुहुन्छ, तपाईँले यही विचार हुन्छ, कम्ती मलाई केही दिन बाँच्न दिनु न एउटा कुरा।
अब नामै भन्न सक्नुहुन्न। अब चारजना कहाँ खोज्न जाने 3 करोड जनतामा? होइन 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 होइन,
अनि तपाईँ हेर्नु न, प्रचण्डले पूर्व आज प्रधानमन्त्रीको रूपमा जुन भाषण गरिरहेको छ त्यही एकचोटि क्लिप बजाइदिनु न, के भनेको छ?
कुन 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 रे?
जुन दिन प्रचण्ड विरुद्धमा अविश्वासको प्रस्ताव पास भयो नि, विश्वास मत पाउन सकेन नि, त्यो दिन प्रचण्डजीले 1 घन्टा जति बोल्नु भएको छ, दुई टर्न गरेर, एउटा जवाब दिने नाममा एक पहिला।
बुझेँ।
त्यसमा बोलेको कुरालाई तपाईँ एउटा देशको प्रधानमन्त्रीको क्रन्दन पीडा कि मलाई बिचौलियाले हटाइदियो होइन।
जाने बेलामा मात्रै पीडा हुन्छ नि, आउने बेलामा त हुँदैन पीडा। देशको पीडा कहिले बोल्दैनन्।
आखिर एउटा कुरा दुःखको बेला पनि सही कुरा आउँछ। एउटा कुरा के भने
होइन, यो अब रेफरेन्सेसहरूलाई रेट्रोस्पेक्टिभली आज धेरै कुरा गरियो, गर्नु जरुरी पनि थियो।
हजुर हजुर
यतिका गन्जागोलबाट देश व्यतीत गरिरहेको छ आफ्नो जीवन।
हजुर
एभ्री डे अरबौँको घाटा छ।
हजुर
कसैको घरमा चाहेको माड मुखमा लागिरहेको छैन।
छैन छैन
सबैजना कन्जुसीमा जीवन बाँचिरहेका छन्, अप्ठ्यारोमा जीवनै कन्जुस भइसक्यो, होइन?
अप्ठ्यारोमा। हो।
यो यथार्थबाट नेपाल निस्किनका लागि तपाईँ एउटा पोलिटिकल साइन्सको चाहिँ साइन्टिस्ट भएको हुनाले अथवा इन्टरनेसनल रिलेसन्सको साइन्टिस्ट भएको हुनाले यस्तो प्रतारणाबाट त अरू देशहरू पनि गुज्रिएका छन् नि, होइन?
हो।
तपाईँलाई चाहिँ नि नेपालको रेफरेन्समा कुरा गर्दाखेरि चाहिँ अब तपाईँले फागुनसम्ममा एउटा चाहिँ नि जनआक्रोश,
फागुनदेखि, फागुनसम्म होइन, फागुनदेखि भन्नु।
ए तपाईँले जाडोलाई चाहिँ नि क्याटलिस्ट बनाइरहनु भएको छ। ए,
जाडोमा के हुन्छ, 3 महिना त सडक नेपाली उठ्दैन, मङ्सिर पुस माघ त चिसो हुन्छ नि। तपाईँ हामी त बन्द कमरामा यहाँ ज्याकेट लगाउनु भएछ, मैले कोट लगाएको छु, बाहिर त झन् के बेहाल हुन्छ। फागुनदेखि, किनकि नेपालको ऐतिहासिक सत्य के हो भने कि जहिलेदेखि जतिसुकै मुभमेन्ट भएछ फागुनदेखि वैशाखको बिचमा भएछ,
र तपाईँले यो जनआक्रोश फागुन पश्चात जनआक्रोश सडकमा ओर्लिन्छ एउटा तपाईँको प्रिडिक्सन।
चाहे 46 सालको होस् चाहे 63 सालको आउँछ।
अर्को कुरो यो संविधान एज it is चल्दैन र त्यसको ट्रान्जिसनका लागि एउटा कहीँबाट एन्डोर्स्ड,
एज it is चल्दैन, चल्दैन। कहीँबाट होइन, मैले तपाईँलाई पहिले भनेको छु, हाम्रो नेपालको सर्वोच्च अदालतबाट, नेपाल आर्मीबाट र अनि शक्ति राष्ट्रहरूबाट इन्डोर्स भयो भने मात्र के काम
फेरि तपाईँले फेरि यहाँबाट अटो चलाउने बेला त आउँदैन होला नि, कसैलाई लानुपर्ने कसैलाई ल्याउनु पर्ने।
होइन, पर्दैन। म एउटा कुरा के भने मेरो निष्ठा राष्ट्र जनताप्रति अडिग छ र त्यही अडिग भएर उभिरहन्छु। जे विकृति विसङ्गति देख्छु, जसरी तपाईँको अगाडि भनेको छु त्यस्तै संसदमा पनि भन्छु, सडकमा पनि भन्छु। जरुरत पऱ्यो भने म सडकमा पनि नेतृत्व गर्छु, किन यस्तो नेपाल र नेपाली राष्ट्रको उठीबासको अवस्था टुलटुली हेर्न सकिँदैन।
Okay, let's hold our thoughts. आजलाई हाम्रो विचारलाई आज यहीँ थाती राखौँ। तपाईँले गर्नुभएका प्रेडिक्सन्सहरूलाई पनि हामी क्लोजली वाच गर्छौँ, तपाईँको वैयक्तिक र राजनीतिक भूमिकालाई पनि हामी क्लोजली वाच गरिरहन्छौँ। देश योभन्दा ठुलो खाल्डोमा नपरोस्, तपाईँको पनि दायित्व छ। खाल्डोमा पस्नुबाट जोगाउनका सानो भए पनि दायित्व होला, त्यो निर्वाह गर्नुहोस्। यहाँको समय र विचारका लागि र रेट्रोस्पेक्टिभली हामीलाई तपाईँले केही चिज फेरि सम्झाउने प्रयासमा सहयोग गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much. Thank you.